नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्य सम्पादन समितिका सदस्य नारायण कोइराला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। हिजो मात्रै राप्रपाका नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित शीर्ष नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका छन् र उनीहरूले राजा, जेन्जी र दलहरूलाई मिलाउनु पर्यो, होइन भने देश भयानक र भयङ्कर दुर्घटनामा जाने खतरा छ भनेर भनिसकेपछि त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले के भन्नुभयो, के कुरो आयो र अब प्रधानमन्त्री सुशीला कार्की जो जनमतबाट प्रधानमन्त्री बन्नुभएको होइन, उहाँलाई राप्रपाले यसरी ज्ञापन पत्र दिँदा उहाँले मिलाउन सक्ने क्षमता राख्नुहुन्छ कि दलहरू दसतिर फर्किएका छन्? जेन्जीको विद्रोह भयो, जेन्जी आन्दोलन भयो, त्यसपछि उत्पन्न परिस्थितिलाई हेर्ने हो भने सबै दलहरू प्राय रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। अब दलहरूको अस्तित्व रहन्छ कि रहँदैन? दलहरूले फेरि हिजो जस्तो मुख देखाएर जनतामा गएर मत माग्न सक्ने अवस्था छ कि छैन? विमानस्थलबाट अर्को विमानस्थलमा समेत एमालेका नेताहरू जान सकेको अवस्था छैन। ठाउँ ठाउँमा एमालेका नेता, त्यसमाथि ओली, महेश बस्नेतहरूमाथि आक्रमण भइराखेको छ। यस्तो अवस्थामा चुनाव हुन सक्छ? प्रधानमन्त्रीले आर्मी परिचालन गरेर भए पनि म 5 चरणमा नेपालको भरिको चुनाव गर्छु भनेर उद्घोष गर्नुभएको छ। सेना परिचालनका लागि राष्ट्रपतिलाई सिफारिस गर्नुभयो, राष्ट्रपतिले पनि त्यो कुरालाई स्वीकारेर अहिले सेना परिचालन गरेको अवस्था छ। यो अवस्थाबाट भएको चुनावले नतिजा दिन्छ, होइन भने समाधान के हो? संसद पुनर्स्थापनाले हुन्छ। अब धेरैले राजा खोज्न थालिसकेका छन्, राजा आफै मैदानमा आउनुपर्छ। दुर्गा प्रसाईले प्रश्न भने पृथ्वीनारायण शाह त आफै आएर लडेका थिए, घाम तापेर चिया बगानमा घाम तापेर बसेर नेपालमा राज संस्था फर्किन सक्दैन दुर्गा प्रसाईले भने। राप्रपा के गर्दैछ? राप्रपाले छटपछि आन्दोलन गर्छु भन्थ्यो, कहाँ छ राप्रपा? के हुँदैछ? यो जेन्जीलाई कसरी हेरिरहेछ? यिनै विषयमा केन्द्रित भएर म नेता नारायण कोइरालासँग सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा नारायण कोइरालालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। भदौ 23 र 24 गते जुन किसिमको स्थिति सिर्जना भयो, देशमा पार्टीहरू छन् कि छैनन् भन्ने अवस्था भयो। एमाले काहीँ कतै यसो आमसभा गर्छ, लछार पछार हुन्छ, भागदौड मचिन्छ। अहिले ऊ महाधिवेशन प्रतिनिधि छान्न लागिरहेछ। एमाले सक्रियता देखाएको छ। प्रचण्ड र माधव नेपाल मिलेपछि पश्चिमबाट उनीहरू प्रदेश स्तरका सभाहरू गर्दै आइराखेका छन्। राप्रपा कहाँ छ? काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस सानेपामा बसेर यसो झगडा गरेर देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजो धेरै पछि जनताले देखे कि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न गयो। के गर्दैछ राप्रपा? यो जेन्जीको आन्दोलनलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ? यो हुनुको कारण के हो? यहाँहरूको अध्ययन अनुसन्धान, यहाँहरूले भोगेको स्थितिले के देखाउँछ? भने यहाँबाट सुरुवात गरेँ।
तपाईँले एउटै प्रश्नमा धेरै विषयलाई राख्नु भएको छ,
तपाईँ जहाँबाट सहज हुन्छ, सजिलो हुन्छ, त्यहीँबाट उत्तर दिन सक्नुहुन्छ।
तपाईँ धेरै विषय राख्नु भएको छ। पहिलो कुरो त मैले जेन्जीबाट कुरा गरौँ, किनभने त्यही जेन्जीको मुभमेन्टबाट नै यी सबै गतिविधिहरू उत्पन्न भए होइन।
यी सबै उत्पन्न भएको छ।
तपाईँले हामीले यो के हुन्छ भने एक त राजनीतिमा, त्यसमाथि हाम्रो जस्तो भू राजनीतिक अवस्थिति भएको देशहरूमा संसारभरि नै भन्नुहोस् न, अन्डर करेन्ट के भइराखेको हुन्छ भन्ने कुरो सबैलाई भेउ हुँदैन। सूचना हुनेले त सूचनाको आधारमा भन्छन्, सूचना नहुनेले विश्लेषण गरेर भन्छन्। म स्पष्टसँग के भन्छु भने जेन्जी भित्रका 99% ती चाहिँ युवाहरू ती अत्यन्त इमान्दार स्वच्छ विचार भएका मान्छे युवाहरू। त्यसभित्र पनि विविध विचारहरू छन्। कोही गणतन्त्रवादी छन्, कोही खालि मतलब डेलिभरीको कुरा हुनुपर्छ, करप्सन जानुपर्छ भन्छन्, कोही मोनार्कीलाई रिइन्स्टेट गर्नुपर्छ भन्छन्, विभिन्न विचारहरू छन्। त्यो विविध विचार विविध, त्यो सिद्धान्त होइन।
त्यो एउटा पार्टी होइन, एउटा सिद्धान्त होइन।
कुरा के हो भने जेन्जी एउटा उमेर समूह हो, उनीहरूको जोस, उनीहरूको विचार, उनीहरूको जोस छ, जोस त अब त्यो युवामा हुन्छ नै, हामी पनि त्यस्तै थियौँ होइन। त्यो उनीहरूले बोकेको विचार त्यो युवा पुस्ताको मात्रै विचार होइन, त्यो तपाईँको पनि विचार हो, मेरो पनि विचार हो, हाम्रो पनि मनमा लागेको कुरा हो होइन। त्यस कारणले त्यो विचार समाजमा भएको चाहिँ त्यो कुरालाई जुन राज्य पक्षबाट भइगरेका कुराहरूलाई लिएर समाजमा जुन अवस्था छ त्यो भावनालाई उनीहरूले प्रतिनिधित्व गरिदिएका हुन्। त्यो उमेर समूहकाले त्यहाँभित्र मैले भने 99% अच्छा अच्छा मान्छे छन्, एकदम असल, कुनै बेदाग कतै केही नभएका हुन्। तर त्यो जेन्जीलाई जुन मेकानिजम प्रयोग गरेर चलाइयो नि, जेन्जी बनाइयो, विचार प्रवाह गरियो, जुन सफ्टवेयरहरू युज गरियो, जुन रिसोर्सहरू परिचालन गरियो, त्यो यहाँको भूमिको होइन।
यो सन् 1920 देखि नै सुरु भएको,
19-20 देखि भन्नाले
सन् 1920देखि नै यो सुरु भएको। अहिले आज हामी 25 अब 26 लाग्दैछ, हो कि
ए भनेको मतलब 7-8 वर्ष अगाडिदेखि नै सुरु।
अगाडिदेखि नै यो सुरु छ। यसका विभिन्न नाममा त्यसको केही झिल्को इनफ is enough, कस्तो राम्रो स्लोगान थियो, कुरो थियो नि त्यो इनफ is enough पनि त्यसैको क्रिएसन हो। एउटा विचार सम्प्रेषण गर्यो, तर त्यसलाई चलाउने कोर टिम चाहिँ उनीहरू सञ्चालित थिए,
उनीहरू सञ्चालित भने कसले गरे?
बाह्य शक्ति होइन।
कस्तो सजिलो छ है हामीलाई बाह्य शक्ति भन्नु।
होइन होइन, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, सजिलो होइन बाबा, यहाँ ओपन कुरा छ अब त। त्यसको केही झिल्काहरू, वैकल्पिक राजनीति भन्दै पनि केही झिल्काहरू चाहिँ देखा पर्न थाले होइन। त्यहाँ पनि इमान्दार मान्छेहरू नभएका होइन, तर त्यसलाई भित्र त्यो मेसेज सम्प्रेषण गर्ने सफ्टवेयरमा, त्यसको प्रतिफल बालेनले पाए। त्यो मेकानिजमको, त्यो सफ्टवेयरको, त्यो जुन चलाइएको थियो नि, त्यसको
चलाउने शक्ति एउटै हो, अदृश्य रूपमा बसेर चलाइरहेछ।
एउटै शक्ति हो होइन। त्यसको प्रतिफल बालेनले पाए, घन्टीले पनि पायो,
हर्कले पनि पाए।
हर्कले त बरु अब अलिक फरक छ, अलिक टाढा छ नि है, पाए। तर त्यही प्रतिफल चाहिँ मतलब गोपी हमालले किन पाउन सकेका छैनन्? हेर्नु, पात्र पनि फरक पर्छ कि। अब यो चाहिँ फेरि नेपालमा मात्रै होइन, विश्वका अरू देशमा पनि छन्। हाम्रै छिमेकमा भयो नि, बङ्गलादेशमा, श्रीलङ्कामा भयो नि, इन्डोनेसियामा भयो छ त। यो उनीहरूले के गरे त भन्दाखेरि उनीहरूले उमेरको नाममा समाजलाई बाँडेर एउटा विचारको कि सारा अध्ययन गरिसकेपछि यो चिज सेलेबल हुन्छ यो जेनेरेसनमा भनेर सम्प्रेषण गरिदिए। अब उनीहरू त्यो जेन्जीबाट मात्रै प्रवेश गरेका छैनन् कि त्यो जुन शक्तिले चाहिँ मतलब त्यो गराएको छ त्यसले पोलिटिकल पार्टीमा पनि त्यसको के अरे पेनिट्रेसन छ, आर्मीमा छ, पुलिसमा छ, ब्युरोक्रेसीमा छ, न्यायालयमा छ, पत्रकारमा त्यत्तिकै छ्याप छ्याप। तपाईँ जस्ता मतलब के अरे फ्रेस एकदम कतै दाग नलाएर मतलब भन्नुहोस् न, कतै हवनमी नगरेको पत्रकार कति छन् त्यो तपाईँ यसको अनलाइन नाम किन भनिदिउँ भनेर हो, कहीँ अनलाइन छैन, तपाईँलाई थाहा छैन? तपाईँको जस्तो यदि यहाँ तपाईँलाई यहीँ त कति धौधो भएको होला, एक से एक तपाईँको महँगो ठाउँमा चाहिँ मतलब के अरे फ्ल्याटमा भाडा लिएर बसेका चाहिँ मतलब मिडिया चलाएर बसेका छन्, छैनन्? सबै ठाउँमा छन्। अनि त्यो चलाउने, त्यसलाई तिनीहरू सबैलाई चलाउने अलग अलग पार्ट अलग अलग निकालेर तिनीहरूलाई चलाउँछ। त्यो माथि कन्ट्रोल रुमहरूको छ नि त उनीहरूको। अनि कहाँ के अनुसार गर्नुपर्ने, के प्लानमा लग्नुपर्ने, त्यसलाई त्यो अनुसारको निर्देशन आउँछ। तिनले तत्त आफ्नो आफूले परिचालन गरेकोलाई गराउँछन्, विभिन्न उसबाट गरियो।
भनेको विभिन्न विङ्ग्सहरू छन्।
अब त्यो 24 गते, त्यो 23 गते चाहिँ मतलब जेन्जीलाई गरियो, राज्यलाई केही थाहा रहन्छ त? यहीँबाट भन्नुहोस् न, राज्य मतलब भनौँ न सरकारलाई चाहिँ केही पनि थाहा रहन्छ नि। थाहा भए त केही प्रोटेक्सन, त्यसलाई बचाउने केही उपाय निकाल्थ्यो नि, त्यो त केही पनि भएन। उनीहरूलाई थाहै रहन्छ। छिमेकीलाई थाहा भएन, तपाईँको के अरे राज्यको कुरो छोड्नुहोस् न, हामीभन्दा शक्तिशाली भनेको छिमेकीलाई थाहा भएन। अनि त्यसलाई म्यानेज गरेर नजान्दाखेरि के हो त भने त्यो दिन ठुलो नरसंहार भइदियो, आक्रोश भइदियो। अब त्यसभित्र धेरै कुरा थिए होला नि त नि, मतलब के भन्दाखेरि अर्को दिन सबै सुरक्षा निकायले छोडिदिए, सडक पुरै छोडिदिए है, सबै छोडिदिए, पुरा ध्वंस भयो।
त्यो चाहिँ के हो फेरि? त्यो
केही बाँकी रह्यो? राज्य भन्ने कुरो केही रहेछ? राष्ट्रपति कार्यालय चट, प्रधानमन्त्री कार्यालय चट, प्रधान न्याय के अरे न्याय सर्वोच्च अदालत चट, सिंहदरबार चट, संसद भवन चट, के बाँकी?
सिंहदरबार चट, संसद भवन चट,
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपति मतलब राष्ट्र प्रमुख बाँकी केही रह्यो? सारा नेताको घर बाँकी केही रह्यो?
पार्टी कार्यालय
पार्टी कार्यालय केही रह्यो? के रहेछ त? के रहेछ त हाम्रो राज्य संरचना, राज्य संयन्त्र के रहेछ त? रहेछ केही? हामी कहाँ रहेछौँ? यो किन भयो? हो, त्यस कारणले महत्त्वपूर्ण कुरोको जरुरत थियो। अब यस्तो स्थितिमा तपाईँले भन्नुहोस् न, तपाईँले अघि नै भन्नुभयो कि काङ्ग्रेस चाहिँ मतलब के अरे सानपामा झगडा गरेर बसेको छ, आफै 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 कुटाकुट गरेर प्रचण्डले पार्टी नै सिद्ध्यायो।
सानेपामा झगडा गरेर बसिरहेको छ, एमाले आफै कुटाकुट गर्दै हिँडिरहेछ, प्रचण्डले पार्टी नै सके।
यो बेलामा कमसेकम अब आउँछु
अब भयो सुन्नु है, होइन 23-24 गते त्यत्रो विध्वंस भयो। ल केही दिन त नेताहरू खरानी मुनि थिए, ल खरानी मुनि थिए, खरानीबाट उठ्छौँ भने बिस्तारै बिस्तारै आए। अहिलेसम्म यो बडो महत्त्वपूर्ण, आजसम्म मैले कसैले सोधेको छैन यो प्रश्न, काहीँ कतै यो विषयमा छलफल भएको पनि सुन्दैन। यो एक प्रश्न छ। यत्रो विध्वंस भयो, सब पार्टीका पार्टी कार्यालय जले, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, अड्डा अदालत जले।
जले
यो देशका स्टेक होल्डर भनिएका पार्टीका शीर्ष नेताहरू बसेर किन यस्तो भयो, कहाँबाट भयो, सर्वदलीय बैठक जस्तो राखेर सुशीला कार्की बाहेक है भने त्यो प्रधानमन्त्री बाहेक यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा यी सबै पार्टीका नेताहरू बसेर किन यस्तो भयो, कहाँबाट भयो भनेर छलफल गरेर तपाईँले सुन्नुभयो?
त्यो
किन गर्दैनन् छलफल? किन एक ठाउँमा आएर यिनीहरू बस?
एकदम
खोइ किन? मैले आजसम्म कसैले सोधेको छैन, कहीँ छलफल पनि भएको छैन।
अनि एकदम तपाईँले कति राम्रो कुरा गर्नुभयो, कुरा एकदम तपाईँ ठिक गर्नुभयो। अब म के भन्छु भने जसरी अघि मैले त्यो जेनजीको विश्लेषण गरेर भने नि, त्यस्तै गरी के थियो भने यहाँ त्यो बाह्य शक्तिलाई यहाँ उनीहरूले प्लेग्राउन्ड बनाउन, उनीहरूले आफ्नो काम फत्ते गर्नको लागि राजा बाधक थियो र त्यसका लागि के गर्यो भने प्रजातान्त्रिक देशहरूले नै माओवादीलाई उठाए, हतियार दिए, पैसा दिए, तालिम दिए, सारा शक्ति दिए। आतङ्ककारी पनि उनीहरूले घोषित गरे, सहयोग पनि उनीहरूले गरे। प्रजातान्त्रिक देशले आतङ्कवाद एकदम उग्र कम्युनिस्टलाई उचालेर चाहिँ मतलब यो घटना घटाए। अनि पोलिटिकल पार्टीहरूलाई, अरू पोलिटिकल पार्टीहरूलाई त्यही प्रकारले प्रयोग गरे र उनीहरूले के गरे भने राजा फाले। हेर्नुहोस् है, समस्या यही हो, भ्याकुम यहीँनिर हो। कमसेकम अहिले राजा भएको भए पहिलो कुरो के भने यो गतिविधि आउनुको लागि पहिले रोकथाम गर्थे होला, यो गर्न हुन्न भन्थे, सम्झाउँथे, राजासँग डर हुन्थ्यो। अहिले के हो त भन्दाखेरि कसले गर्ने हो? शेरबहादुर हस्पिटल बसे, त्यसपछि सिङ्गापुर हिँडे, पूर्णबहादुरको त्यो क्षमता पुग्थ्यो पुग्थेन, त्यो हाइट पुग्थ्यो पुग्थेन, त्यतातिर पनि नगइदिउँ, उनले पनि केही गरेको गरेनन्। ओली त्यहाँबाट गुन्डुभन्दा बाहिर निस्कन छैन, हो कि नि? प्रचण्डको तपाईँले आखि भनिहाल्नुभयो, कमसेकम रापर
होइन, कम्तीमा एउटा नेता त राजनेता त हुनुपर्थ्यो नि।
हो
ए आऊ साथी हो, बसौँ, छलफल गरौँ, किन यसो भयो, हाम्रा राष्ट्रिय धरोहरहरू सकिए, जनता मरे, 76 जनाले ज्यान गुमाए, एकचोटि पार्टी हितभन्दा माथि उठेर राष्ट्रिय हितमा छलफल गरौँ भन्न।
हो एकदम हो, तपाईँ एकदम ठिक गर्नुभयो। त्यही भएर मैले भने त, त्यही भएर त यो मुलुकमा त्यो एउटा चाहिँ अभिभावकीय संस्था चाहिन्छ भनेको नि। राष्ट्रपतिले टिभीमा आएर राष्ट्रका नाममा सम्बोधन गर्न सके? कहाँ लुकेर बसे? अनि भन्छ बडो जुक्ति लाएर गर्ने गरे, संविधानभन्दा बाहिर ल्याएर चाहिँ मतलब प्रधानमन्त्री नियुक्ति गरेको छ, संविधानको प्रावधानभन्दा बाहिर गएर के अरे तपाईँको संसद विघटन गरेको छ, अनि जुक्ति लाए। के पागलपना हो त्यो, हो कि होइन? त्यस कारणले हुँदो रहेनछ। हाम्रो हरेक परिवेश सबै चिजलाई हेर्दाखेरि हामी कहाँ एउटा अभिभावकीय त्यस्तो संस्था चाहियो जो भएको भए आजसम्म यसले एउटा निकास निकाल्न सक्थ्यो। दुर्भाग्य त्यही त हो नि। तर तपाईँले भन्नु भने राप्रपा कहाँ छ भन्नुभयो, हो तपाईँले सोचे अनुसार, तपाईँले आशा गरे अनुसार राप्रपा फिल्डमा आएन होला, तर 24 गते उनीहरू अनौपचारिक रूपमा बसेर यो सरकार, संविधान र संसदको चाहिँ मतलब औचित्य सकियो भनेर राजीनामा दिए, हो कि नि? तपाईँको कार्य त्यसको केही लगत्तै कार्य सम्पादन समितिको मिटिङ बसेर पनि उनीहरू एउटा कन्क्लुजन ड्र गरे। अस्ति कार्य सम्पादन समितिको हामी बसेर मिटिङ गऱ्यौँ। 24-25मा केन्द्रीय समितिको, 24देखि केन्द्रीय समितिको मिटिङ सुरु छ, फेरि बिचमा हामी कार्य सम्पादन बस्छौँ। 23 गते हामी काठमाडौँमा विशाल प्रदर्शन र चाहिँ पब्लिक मिटिङ गर्दैछौँ। हामी बिस्तारै तपाईँले सोधेकै प्रश्नमा प्रधानमन्त्री कहाँ पुगेर भने कि सरकारले यो व्यवस्थापन गर, दल राजा दलहरू र जेनजीहरूलाई राखेर छलफल गरौँ र मुलुकलाई एउटा निकास दिउँ, भोलि कुनै पनि द्वन्द्व नहुने गरी निकास दिउँ भनेर त्यो प्रयत्न त गर्दै गएको छ नि त। त्यो प्रयत्न त तपाईँको न काङ्ग्रेसले गरेको छ, न एमाले गरेको छ, न माओवादीले गरेको छ, न मधेसवादी कसैले पनि गरेको छैन नि, न राजसभाले कसैले गरेको छैन नि। कमसेकम एउटा सार्थक प्रयास गरौँ भनेर सुरुवात त गरेको छ नि त।
होइन, तपाईँले प्रत्येक इन्स्टिट्युसनमा पेनिट्रेसन छ भनेर अघि सुरुवातमा भन्नुभयो।
छ हरेक क्षेत्रमा छ।
जेनजीलाई थाहा थियो, जो असली जेनजी थिए, जसले सिडिओ कार्यालयमा पुगेर कार्यक्रमका लागि अनुमति ल्याएको थिए कि हामीमा पेनिट्रेसन भइसक्यो, अब हाम्रो आन्दोलनमा घुसपैठ हुन्छ, यो वितण्डा हुन्छ भन्ने उनीहरूलाई थाहा थिएन, होइन?
उनीहरूलाई थाहा छ। मलाई लाग्छ तपाईँको रियल रूपमा जेनजीलाई चलाउनेहरू त अझ सबै बाहिर ओपन भइसकेका पनि छैनन् होला।
भनेको सत्य जेनजी चलाउने।
त्यसलाई जुन डार्क रुमबाट जुन चलाइन्छ नि ती सबै ओपन पनि भइसकेका छैनन् होला,
अब को छ र माथि?
हुनसक्छ अथवा अनि उनी हुनसक्छ उनीहरू होइन सुन्नु सुन्नु हुनसक्छ उनीहरूभन्दा माथि उनलाई चलाउने अरू कोही अदृश्य रूपमा काम गरिरहेका होला।
बालेनमाथि आरोप लाग्यो, प्रचण्डमाथि आरोप लागेको छ, रविमाथि आरोप लागेको छ। मैले तपाईँ प्रष्ट हुनुहुन्छ, डार्क रुमबाट जेनजी चलाइयो।
एकदम हो, मलाई कुनै दुविधा छैन।
अनि तपाईँले अघि जुन विदेशी शक्तितर्फ इङ्गित गर्नुभयो, यो चलाउने पेनिट्रेट गर्ने तिनीहरूले गरे भन्नुभयो। अब यस्तो अमूर्त भाषा भन्दाखेरि अलि अप्ठ्यारै हुन्छ क्या, मूर्तै भाषामा भनौँ न, कताको कुन शक्ति हो? जस्तो त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि तपाईँले भू राजनीतिको पनि अलिकति चर्चा गर्न खोज्नु भएको थियो।
तपाईँलाई मैले
जेनजी आन्दोलन हुनुभन्दा अगाडि हाम्रा तत्कालीन प्रधानमन्त्री खड्ग ओली चीन पुगे, साङ्घाई कोअपरेसनमा भाग लिए, त्यसपछि भिक्ट्री परेडमा भाग लिए, त्यसपछि त्यहाँ जीएसआईमा गरे, के के गरे।
होइन यस्तो हुन्छ, होइन ठिक छ, ठिक छ, ठिक छ,
अहिले उनी भन्दैछन् प्रश्न, चीनले कुटनीति बुझेन, मलाई निम्तो दिन हुन्थेन, निम्तो दिए पनि म मोदी जसरी एससिओबाट फर्किए त्यसै गरी फर्किनु पर्थ्यो, म भिक्ट्री परेडमा जानु गल्ती भयो, चीनले पनि मलाई बोलाउन हुन्थेन, चीनले कुटनीति बुझेन भनेर केपी ओली भन्दैछन्।
फर्क्यो।
के भने यो
केपी ओलीले त्यो भनेको कुरो त मैले पढाएको छैन, तपाईँले भनेपछि, तपाईँ जतिको पत्रकारले भनेपछि त्यो होला भन्छु मैले। म तपाईँलाई यसरी अलिकति बाँकी राखेर भन्छु है केही कुराहरू। पहिला अफगानिस्तान छोडेको अमेरिकाले त्यो उसको त्यो कुन चाहिँ एयरपोर्ट उसले पहिला बनाएको थियो त्यहाँ, त्यो एयरपोर्ट मलाई दिए भनेर माग्यो होइन, दिने आनाकाना गरेको थियो। पछि चाहिँ दिने जस्तो कुरा आउन त्यो माग्न साथ Russia, China, India, Pakistan, Iran सबै एक ठाउँमा आएर चाहिँ मतलब त्यसको गरे, विरोध गरे र त्यसको आफ्नो कूटनीतिक चाहिँ स्टेप्सहरू चाले उनीहरूले।
विरोध गरे?
पाकिस्तानको बलुचिस्तानमा जहाँ ग्वादर बन्दरगाह चाइनाले बनाएर पोर्ट चाहिँ मतलब चाइनाले बनाइरहेको छ, त्यहीँ चाहिँ मतलब के अरे अर्को उ गर्न भनेर अमेरिकालाई दिने सेटलमेन्ट चाहिँ मतलब हुन्छ। कहिले हुन्छ त भन्दाखेरि जतिखेर चाहिँ मतलब पाकिस्तानको चाहिँ त्यो आर्मी तिनटै सेनाको चिफहरूभन्दा माथि बनाएर राखेको छ नि, के नाम, उसलाई चाहिँ मतलब ओभल अफिसमा राष्ट्रपतिले स्वागत गरेर दुनियाँ कुरा गरेको लगत्तै त्यो घटना त्यो हुन्छ। त्यति गर्ने बित्तिकै त्यति त्यो घटना घटिरहेको छ, त्यो हुँदैछ। इन्डियाले मतलब अफगानिस्तानको विदेश मन्त्रीलाई चाहिँ तुरुन्तै बोलाउँछ। ऊ दिल्लीमा हुँदा हुँदै चाहिँ तपाईँको पाकिस्तानभित्र मतलब के अरे तालिबानका मतलब जो छन् नि तिनले उत्पात आतङ्क मचाउँछन्। अहिलेसम्म पनि त्यहाँ शान्त भइसकेका छैन। ती घटनाहरूबाट पाकिस्तान पनि अफगानिस्तान पनि ब्याक हुनु परेको छ। हाम्रै छिमेकमा बङ्गलादेशमा किन सत्ता पल्टियो? त्यो पोर्ट
सेन्ट मार्टिन टापु
त्यही त त्यो टापु पोर्ट बनाउन नदिएको कारणले होइन। श्रीलङ्कामा किन भयो? मतलब तपाईँ ओपन छ नि, मैले अघि फेरि तपाईँलाई भनेको छु, यो सबै हुँदाखेरि के त भन्दाखेरि सरकारले त केही थाहा पाएन, छिमेकीले पनि थाहा पाएनछन् भनेपछि कति कसरी चाहिँ गम्भीर रूपमा यी कामहरू भएका रहेछन् भनेर तपाईँले चाहिँ बुझ्नु।
छिमेकीले समेत थाहा पाएन माने जेनजीले कभर गराइयो होइन त।
जेनजी पनि गराइयो, सुन्नुहोस् न, नत्र भने एकै दिन एकै प्रकारको एकै समयमा उस्तै किसिमले तपाईँको मोमेन्ट हुन्छ। काठमाडौँमा पनि त्यही टाइपको छ, तपाईँको पाल्पामा त्यही टाइपको छ, रूपन्देहीमा त्यही छ, विराटनगरमा त्यही छ, धनगढीमा त्यही, सबै ठाउँमा। यो त सबै सफ्टवेयरबाट गराइएको हो नि त्यो त।
अनि नेपालको राज्य संरचना कहाँ थियो त त्यो बेला?
त्यही त भन्दैछु त मैले, त्यही त भन्दैछु त। हामी के रहेछौँ त, हामी कहाँ रहेछौँ? तासको घर जस्तो भन्छ नि, तासको घर जस्तो भर्याङ भुर्याङ ढलेको ढलेन। अझै हामी ठुला कुरा गर्दैछौँ, अझै ठुला कुरा गर्दैछौँ, जबकि तपाईँको के अरे यो सबै चिज देखिसकियो नि। भनेपछि अब त कमसेकम देश जोगाउने मामलामा सबै देशभित्रका सबै शक्तिहरूको बिचमा सहमति हुन परेन र अनि देश जोगिन्छ त? नत्र भने कसैलाई निषेध गरेर कसैलाई लाखापाखा राखेर देश जोगिन्छ र? जोगिँदैन नि।
अब त्यही त, अब यो प्रयास कसले गर्ने त? राष्ट्रपतिले गर्न सकेनन्, तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले गर्न सकेनन्, शेरबहादुर आफै रक्त्याममै हुने गरी श्रीमतीसहित कुटिए होइन, राप्रपाले गर्न सकेन, अब कसले गर्ने?
अब हेर्नु,
सबै पार्टीलाई एक ठाउँमा ल्याएर ए हाम्रो लुपहोल कहाँ थियो, हाम्रो कमजोरी के थियो, देश किन यसरी जल्यो, बर्बाद भयो, यत्रो मान्छे मरे, यत्रो जनधनको क्षति भयो भनेर यसको इनिसिएसन लिएर यो सुरुवात गर्ने को त?
ठिक भन्नुभयो तपाईँले, यो एकदम ठिक भन्नुभयो। दलहरू राष्ट्रप्रति जिम्मेवार रहेनछन्। त्यसैले अस्ति कार्य सम्पादनमा पनि हाम्रो कुरो भएपछि हामीले इनिसिएसन लिनुपर्छ भनेर हामीले बिस्तारै स्टेप लिन थालेका छौँ, है कि नै थालेका छौँ। अब आउनुहोस्, होला नि त, यदि यो देश रहन छ, पशुपतिनाथले आफ्नो आसनलाई जोगाउन छ भनेदेखि त त्यस्तो बिन्दु निक्लेला नि। आशा पक्नुहोस् पक्नुहोस्, ए यहाँभित्रको पनि एउटा त्यो आशाको दियो त कहीँ न कहीँ बाँकी छ होला होला। अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँलाई रमाइलो कुरा भन्छु, त्यही नगरेको भएर त सुशीला कार्कीको पनि विकल्प खोजिँदैछ त, होइन र?
उहाँले पनि सक्नु भएन नि त।
कसरी सकिन्छ? यो त राजनीतिक प्राणीले मात्रै यसलाई यो मतलब के अरे यो आँट गरेर यो सबै चिज गर्न सक्छ। उनी राजनीतिक व्यक्ति नै होइन नि, कहाँ यत्रो।
ल ल
अब सुन्नुहोस्, म आउँदैछु। अब अर्को यो इन्टरनल पार्टमा म दुईवटा कुरा भने, एक त सुशीला राजनीतिक व्यक्ति होइन, तिनीबाट हुँदैन भने, अर्को भगवान् पशुपतिनाथले पनि आफ्नो आसन जोगाउनलाई केही त गर्लान्, केही निक्लेला झिलको, तपाईँ आशा गर्नुहोस् भनेर भनेको छु। दोस्रो कुरामा, तेस्रो पोइन्टमा आउनुहोस्, जुन शक्तिले यो सबै चिज गरायो, उसले के बुझेको थियो भनेदेखि जेनजीको मुभमेन्टले मात्रै गभर्मेन्ट जाँदैन, यो गभर्मेन्ट फाल्नु छ, पार्लियामेन्ट फाल्नु छ, तर व्यवस्था र संविधान जोगाउनु छ। त्यो पावरलाई व्यवस्था र संविधान जोगाउनु छ, यो गभर्मेन्ट फाल्नु थियो, पार्लियामेन्ट डिजल्भ गराउनु थियो, फाल्नु थियो, त्यति मात्रै गर्यो। नत्र भने धेरै विरोध भएको प्रदेश किन राखेको हो कि होइन? त त्यसले किन चाहिँ यो काम गराइराखेको छ, किन यत्रो गराएको भन्ने कुराको, उसले के गर्न खोजेको भन्ने कुराको त्यसको रिजल्ट पनि देखिया छैन। भू राजनीतिक अवस्थितिमा के भने एउटा पावरले आफ्ना विरुद्धमा प्रयोग गर्नु पाउनु लाग्दाखेरि चाहिँ हामी यो हाम्रो लागि हो भनेर सतर्क हुनुपर्ने र अर्को प्रोएक्टिभ चाहिँ मतलब गेम खेल्न पर्नेले पनि मतलब कुनै गेम खेल्न खोजेको देखिया छैन। यो त्रिकोणात्मक भ्याकुम चाहिँ यहीँनिर छ। त्यस कारणले यो भ्याकुमलाई चाहिँ पुरा गर्न, यसबाट छिचोलेर जान सुशीलाले सक्दिनन्।
ल ठिक छ, यहाँ भ्याकुम क्रिएट भयो नि।
भ्याकुम छ, त्यो सुशीलाले सक्दिनन्, हुँदैन।
अब म यो शक्ति अन्तिममा यसको उत्तर हामी खोज्नेछौँ क्या आज, यसैका लागि हामी बहस गर्दैछौँ।
हुन्छ,
आम दर्शकले पनि म सस्पेन्समा राखिरहेको छु त्यो शक्तिको बारेमा कुरा नगरी हुनेवाला छैन। यो देश पशुपतिको देश हो, यो देश ऋषिमुनिको देश हो, यो देश एकदमै तपोभूमि हो, ज्ञानभूमि हो, ऊर्जा भूमि हो। कहाँबाट त्यो शक्तिको हामी अलि फाइनल गर्नेछौँ, आम दर्शकलाई म यति जानकारी गराउँदैछु। तपाईँले अघि भन्नुभयो नि विदेशी शक्ति पेनिट्रेट भयो, यो वर्षौँदेखिको तयारी थियो, यसरी विस्फोट भयो, भू राजनीति पनि जोडियो, जहाँ दुईटा छिमेकीले पनि थाहा पाएन, होइन त? कुरो यही हो नि। अब यो त हामीले इन्टरनेसनल पावरको कुरा गऱ्यौँ, अब डोमेस्टिक पावर पनि त छ यहाँ, घरेलु शक्ति पनि छ।
छ छ छ छ
घरेलु शक्तिमा प्रचण्डले भाषण गरेका थिए यो आन्दोलनको सेरोफेरो, लाखौँ मान्छे सिंहदरबार घेर्छन्, लाखौँ मान्छे आएर संसद भवन घेर्छन्, बङ्गलादेशको हालत हुन्छ। तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसद भवनभित्रै भन्नुभएको थियो, हेलिकप्टर एकछिन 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 हेलिकप्टर चढेर भाग्ने फुर्सद पनि पाउने समय पनि पाउने छैनौ तिमीहरूले, त्यो अहिले पनि रेकर्ड छ।
उनो छ।
बालेनले सिंहदरबार जलाइदिन्छु भनेको थिए, रवि लामिछाने यिनीहरूप्रति प्रतिशोध भन्दै बसिरहेको थिए र रवि लामिछानेले प्रचण्ड केही दिन अगाडि भेट्न गएका थिए यो उथलपुथल हुनुभन्दा अगाडि। अब शङ्काका सुईहरू घरेलु कुरामा तपाईँको अध्यक्षमाथि पनि तेर्सिन्छन्, प्रचण्डमाथि पनि तेर्सिन्छन्, रविमाथि पनि तेर्सिन्छन्, बालेनमाथि पनि तेर्सिन्छन्। बालेनले त जेनजीको नेतै मै हुँ भनेको थिएँ, मेरो उमेर बढी भयो म आउँदैन, होइन, तिमीहरू जाऊ। आन्दोलन भइरहँदा आन्दोलन उग्र गतिमा पुग्दा अब आर्मीसँग वार्ता गर, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, संसद विघटन प्रस्ताव राख, संविधान चाहिँ बाँकी राख, बालेन निर्देशन दिँदै थिए। अब यी सूचाङ्कहरू यतातिर अनुसन्धानका सुईहरू हामीले विश्लेषण गर्न मिल्ने हुन् कि होइनन्? अब सबैमा भन्नुहोस् त, आन्तरिक शक्तिमा भन्दैछु अथवा यो बाहेक अरू कुनै आन्तरिक शक्ति छ भने तपाईँ भन्न सक्नुहुन्छ।
तपाईँले सङ्केत गरेको क्षेत्रतर्फ केही नै छैनन् भन्ने त मलाई लाग्दैन। यी पात्रहरूमा पनि तत्त चाहिँ मतलब उनले नजान्ने नचिन्ने गरी आफ्ना अनुकूलका मान्छेहरूले राय दिएर बोलेका गरेका पनि हुन सक्छन्, शङ्का मात्रै है। तर यिनीहरू जम्मै थाहा पाएर बुझेर यिनीहरू बोलेका हुन् भन्ने कुरा चाहिँ मलाई रत्तिभर पनि विश्वास छैन, विश्वास छैन। जहाँसम्म तपाईँको सेनाले तिनीहरूलाई बोलाए गरे भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने यो देशमा अहिले पनि शक्ति भन्नु छ भने दलहरूको के हो भने दलहरूको कार्यकर्ता छन्, दलहरू शक्ति होइनन् त मैले भन्दिनँ। किन होइन र? बहुदलीय व्यवस्थामा दलहरू नै शक्तिशाली शक्ति हो। तर डिफ्याक्टो रूपमा तपाईँ हेर्नुहुन्छ भने यो देशमा अहिले पनि दुईवटा मात्रै सब प्रमुख शक्ति हो, त्यो सेना, त्यो अर्को राजा हो। एकदम एकदम भ्यालिड कुरा चाहिँ यही हो।
होइन होइन, तपाईँ अलिकति स्केप हुनुभयो क्या।
अहिले सुन्नुहोस् है, यसकै भएको छैन।
यो इन्टरनल पावरहरू यो आन्दोलन गराउन
म पहिला पहिला पावरको एनालिसिस त गर्नु पर्यो होइन। अहिले पनि सेना र चाहिँ राजा हो। राजा आफ्नो मतलब के अरे एउटा राजकीय सीमा भन्नुहोस् न, राजधर्म अनुसार चाहिँ मतलब जथाभावी गर्न मिल्दैन। सेनाले पनि के भन्दाखेरि यी सबै घटनाक्रम र परिस्थितिहरूलाई बुझेर ठुलो दुर्घटना हुनभन्दा बचाउनुभन्दा बरु कम क्षतिमा चाहिँ मतलब यहाँसम्म पुगौँ भनेर सुशीलालाई एग्री गरे हुनसक्छ नि त यार। ठुलो त हुनसक्छ, त्यो पावरले सेनालाई पनि मतलब के अरे तपाईँको के अरे सडकमा ल्याइदिएको होइन।
जनता पावर होइन,
अब भन्नुहोस् न, जन जनता हत्यारिका जनता, मैले जनता किन, जनतालाई के कहाँ मैले इग्नोर गरेर मैले राजा शक्ति भनेको के हो?
तपाईँले दुईटा पावर मात्रै कुरा गर्नुभयो होइन, यो देशमा दुईटा।
अहिले पनि तपाईँको जनबलको कुरा गर्नुहुन्छ भने यी दलहरूभन्दा राजाको भन्नु खोजेँ मैले है। अब आउनुहोस्, सेनालाई त्यो दिन सडकमा ओह्राल्न लगाएर, सेनालाई टेकओभर गर्न लगाएर अनि हतियार जति जम्मै डाँडा भएका के केबाट चाहिँ मतलब हतियारहरू यहाँ सडकमा ल्याउने अनि सेना र चाहिँ तपाईँको के अरे मतलब ती चाहिँ मतलब को बिचमा छद्महरूको बिचमा चाहिँ वार गराएर सिभिल वार गराउन खोजेको कुरालाई आर्मीले त्यो ठुलो दुर्घटना हुनुबाट बचाएको पनि त हुनसक्छ नि। त्यसरी नहेर्ने, त्यो पाटोबाट विश्लेषण नगर्ने। त्यस कारणले मैले अघि भने नि त, मैले होला नि त कुनै दियोको आशाको किरण बाँकी होला, पशुपतिनाथले आफ्नो निवास स्थानलाई पनि त बचाउला नि, आशा गरौँ यो निक्लेला भनेर भन्नुको पछाडिको मैले कारण थियो, अलिकति पट्याउनु भयो। मैले फेरि सेनालाई उदाहरण दिएर भने र हुन्थ्यो पनि। र सेनाले सुन्नु, सेनाले इन्फर्मली डिप्लोमेट्सहरूलाई बोलाएर चाहिँ मतलब भन्नु पऱ्यो, तिनीहरूले चाहिँ मतलब के अरे सेनाले भन्नु परेको छ यो बाहिर आएको छैन धेरै, यो आर्मी टेक ओभर पनि होइन, आर्मी कु पनि होइन भनेर, यो हुँदै होइन होइन भनेर भन्नु पऱ्यो। तर नभने पनि 23-24मा त्यो उत्पात भएको छ, 27मा मात्रै बल्ल प्रधानमन्त्रीले सम्हालेको छ। त्यो 3 दिन कसले सम्हालेको थियो त मुलुक? त्यो सेनाले त सम्हालेको थियो। राष्ट्रपति कहाँ थिए कसलाई थाहा छैन होइन? भनेको मतलब रहेछ त शक्तिहरूको कुरा। आर्मीको तपाईँ देखिएको शक्ति भयो, राजाको जुन जनबल छ त्यो नदेखिएको। तर अहिले पनि म के भन्छु भने दलहरूभन्दा धेरै शक्तिशाली, धेरै जनबल भएको मान्छे हो कोही हो भने त्यो राजा नै
अनि त्यहाँ म जाउँला कि यो विध्वंसमा जस्तो हामीले बाह्य शक्तिलाई त अघि इङ्गित गरिहाल्यौँ, आन्तरिक शक्ति पनि त होला नि।
हो। भने
हेर्दा त नेपाली जनता नै छन्, बाह्य शक्ति अब सेता मान्छे आएर, खैरा मान्छे आएर अथवा काला मान्छे आएर यहाँ शक्तिले पनि त यो विध्वंसमा रोटी सेकाएको हुनसक्छ नि त।
होइन, आन्तरिक शक्ति यो नै
जस्तो खड्ग ओली र शेरबहादुर मिले, गणितीय हिसाबले यिनलाई पछार्न नसकिने भयो, देश पनि लुट्या छन्, जनताको घाँटी घाँटी पनि भएको छ, हामी 32 सिटको मिराकल देखाउन नसक्ने अवस्थामा पनि पुग्यौँ, हामीलाई प्रतिशोध गरेर जेलको कालकोठरीमा पनि हालिसके, हामी 14 सिटमा छौँ, झन् खतम भइरहेछौँ। अब यी दुईटा झगडा गरेर यहाँ त्रिसङ्घको सरकार भए भित्र आएर हामीले पनि पाउने थियौँ, एकपटक त ऊर्जा मन्त्री र उप प्रधानमन्त्री खाएकै हौँ, अब त्यो पनि बन्द भयो, राजा ल्याउने मुद्दा पनि सेलायो, यही बेला मौका भन्ने, अनि बालेनले पनि यही मौकामा चौका हान्ने, यी शक्तिहरू होइनन् विध्वंस गर्ने।
यस्तो हो। मलाई यसरी यसरी
को हुन् त ती? जेनजी मात्र त होइनन् नि।
होइन, जेनजी मात्रै होइन, कुरा के हुन्छ भने हेर्नुहोस्, तपाईँको मैले अब दुईवटा मात्रै घटनाको एउटा इक्जाम्पल दिनुहोस् न। एकचोटि उसमा इराकमा नेपालीलाई 7 जना मार्दाखेरि यहाँ पुरा विध्वंस भयो।
12 जना नेपाली मार्दाखेरि विध्वंसै भयो,
त्यसपछि एउटा चटकी, बम्बईको एउटा चटकी चाहिँ मतलब चटकीले, ऋतिक रोशनले चाहिँ, चटकी भनौँ न, चटकी त हो त्यो, यो चटकीले चाहिँ के भन्यो भनेर कुन चाहिँ लोकल पत्रिका लेखेको न्युजको भरमा यहाँ आफ्नै घर जलाउने मतलब यहाँ विध्वंस भयो।
मारामार चल्यो,
हामी त हाम्रो बुद्धि त हेरेछ नि, हेर्दा त्यो देखियो। तर के भने त्यस्तो प्रकारको ध्वंस गराइदिने संरचना पनि यहाँ निर्माण छ के
हेर्दा नेपाली देखिन्छ नि होइन।
हेर्दा नेपाली देखिन्छन्। तपाईँ र मैले एउटा कुखुरा काट्न पऱ्यो भने त कति गाह्रो हुन्छ, हामीलाई डर लाग्ला, मुटु काँप्ला। मान्छे छ्याप्प काट्ने पनि त छन् कि छैनन्, काटेकै त हुन् नि होइन। त्यस्ता क्रिमिनल मान्छे पनि त छन् नि यहाँ। जेल तोडाउनु, जेल फुटाल्नु, सबै गर्नु, मतलब जम्मै क्रिमिनलहरूलाई बाहिर निकाले, लुटेराहरूलाई निकाले। लुटेराहरूको ग्याङ पनि छ नि यहाँ, छैन? सबैको त्यो रेकर्ड छ कि सबैको परेको मौकामा कसलाई कसरी चलाउने भन्ने कुरा पहिले नै उनीहरू तयार हुन्छन् के। अघि मैले भनिनँ।
यसमा चाहिँ राप्रपाको रोल छ कि छैन भने के?
अब यस्तो कुरा के भने तपाईँको मैले सुन्नुहोस् न, होइन
किनभने पूर्व पञ्चका घर किन जोगिए, पूर्व पञ्चहरूमाथि आक्रमण किन भएन, पार्टी कार्यालय राप्रपाको किन जलेन, प्रश्न त यहाँ आउँछ नि।
त्यो धेरै धेरै त्यो धेरै अर्को कुरा हो। कुरो त्यसो भन्नुहुन्छ भने विराटनगरमा तपाईँको के अरे बीपी कोइरालाको चाहिँ मतलब त्यो निवास किन चलाउनु परेको? कृष्ण, ल त्यो पनि छोडिदिनुहोस्, कृष्ण प्रसाद भट्टराईको आश्रम
गएँ म गएर रिपोर्टिङ गरेर ल्याएँ किसुनजीको आश्रम जलाएको,
हो त, कृष्ण प्रसादको चाहिँ मतलब के अरे त्यो बाँडगाउँको आश्रम न खरानी पारे विध्वंसको तपाईँ हेर्नुहोस् न, त्यो विध्वंसकारीहरूले त्यसो सङ्केत बुझ्नुहोस् न।
खरानी पारे
तर राप्रपाको पनि भएको छैन भनेको होइन, राप्रपाको पनि भएको छ।
होइन। राप्रपाको नेताहरू केही काहीँ केही भएन।
होइन कोही होइन,
हुन त अब पार्टी सानो भयो, अब लुट्या पनि छैन, खा पनि छैन, त्यो पनि होला, म मान्छु।
त्यो पनि हो, त्यो पनि हो। राजसभाको के भयो त?
राजसभा पनि भएन, त्यही भनेर त भन्दैछु त।
अब सुन्नुहोस्, अब म के भन्छु भने निसन्देह त्यो जुलुसमा ओलीको आक्रोशको कारणले माओवादी पार्टीका केही कार्यकर्ता मान्छेहरू पनि गए होलान्, मैले गएन मैले भन्दिनँ।
तर प्रचण्ड भन्दैछन् जेनजी भनेकै हामी हो, हामी भनेकै जेनजी हो, जेनजी नै हामी जेनजीको पार्टी हो, जेनजीलाई हामीले चलाएको हो, हामीसँगै जेनजी छ, जेनजीको सिद्धान्त अनुसार मिलेर चुनाव लड्छ।
त्यो त त्यो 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 बेकार,
प्रचण्डको कुरा सुन्नु भएको छ आजभोलि?
त्यो तिनको त्यो बकवास कुरा हो।
जेनजी नै उनी भने जस्तो गरिरहेछन्।
छेउटुप्पै छैन त्यसभित्र। ल प्रचण्डको छेउटुप्पै छैन त्यसमा। बरु यो चाहिँ हुनसक्छ, त्यो जेनजीलाई चलाउने मालिक र चाहिँ प्रचण्डलाई चलाउने मालिक चाहिँ एउटै प्रकारान्तरले पुग्न सक्छ, त्यो चाहिँ हुनसक्छ। तर जेनजी मैले चलाउँछु भने त्यो बेकार, त्यो बकवास कुरा हो।
तर खड्ग ओलीले भने एउटा कुरा, अब भूतपूर्व प्रधानमन्त्री हुन् त्यो बेलाका, प्रचण्ड चाहिँ सिंहदरबारमा बसेर 24 गते प्रधानमन्त्रीको बार्गेनिङ गर्दै थिए। यो जलाउने यिनलाई सबै थाहा छ, यिनको नै हात छ। जब उनको घर जल्यो त्यसपछि उनी खतरङ्ग भए, प्रचण्ड चाहिँ 24 गते प्रधानमन्त्रीको बार्गेनिङ गर्दै थिए भनेर।
अब यी सत्ताका भोगीहरूले त्यो बार्गेनिङ कतै न कतै पावरहरूसँग गरेका थिए होलान् होइन। कोही नेपाली नेता नेपालमा नभएर दिल्ली अथवा कतै बाहिर भएको बेलामा त्यहाँ पनि बार्गेनिङ गरेका थिए होलान्। शेरबहादुरले पनि 23 गते कुनै डिसिजन लिन नसकेर चाहिँ ओली गयो भनेदेखि त लार्जेस्ट पार्टीको नेताले मलाई राष्ट्रपतिले शपथ ग्रहणको लागि बोलाउला भनेर उनी पनि पर्खेका हुन सक्छन्। अब यतापट्टि यो आशंकामा नजाउँ। तर म के भन्छु भने यी सबै बबुराहरू हुन् कि बिचराहरू हुन् होइन, यिनको हातमा केही पनि छैन कि। यी सबै प्यादा भए तपाईँको 62-63 पछिको आन्दोलनपछि चाहिँ यो संविधान बनाउन, यो व्यवस्था ल्याउनको लागि यिनीहरू विदेशीबाट प्रयोग भए। विदेशीले
यसको यो विध्वंसको जिम्मेवार चाहिँ को त? अब मान्छे 76 जना मरे, त्यो कसले जिम्मा लिने? केपीले म लिन्न, माफी पनि माग्दैन भन्छन्, रमेश लेखकले त्यही भन्छन्, प्रहरी प्रमुखले केपी ओली र रमेश लेखकले आदेश दिएकै होइन, प्रहरीले स्वतःस्फूर्त हाने भन्छन्।
त्यो चाहिँ के
अब को त जिम्मेवार त? आजसम्म त्यो बेलाका प्रधानमन्त्री खड्ग ओली र रमेश लेखकले माफी पनि मागेका छैनन्, बुझ्नुभयो? हार्दिक श्रद्धाञ्जली पनि भनेका छैनन्।
त्यो सुन्नुहोस् न, त्यो ओली र ओलीको त्यो चाहिँ जाजती हो। म सबै कुरामा गाली गर्दिनँ होइन, त्यो जाजती हो। प्रधानमन्त्री उनी थिए। ल 24 गतेको कुरामा उनले चाहिँ मतलब के अरे आफै भाग्न परेको छ, उनले जिम्मेवारी मलाई थाहा छैन, मैले लिन्न भन्न मिल्यो। तर 23 गतेको त उनले जिम्मेवारी लिनु पऱ्यो नि 23 गते।
खोइ त उनीहरू लिँदैन।
त्यो त गलत, त्यो त त्यही त भने त, त्यही त नालायकीपना त्यही त भने
अब रक्त्याममा हुने गरी कुटाइ खाएको शेरबहादुर देउवाले जेनजीका माग पुरा गर्नुपर्छ, जेनजीले ठिक कुरा गरे हुन्। एउटा कुरा उनी बडो आलोचित भएको छन्, पैसा एआईले बनाएको भिडियो मेरो घरको चाहिँ बेइज्जत गर्दै मेरो भन्छन्, त्यो उनी एकदमै गलत कुरा बोलिरहेछन् शेरबहादुर।
गलत गलत गलत
अर्को चाहिँ जेनजीका माग पुरा गर्नुपर्छ, जेनजी अब जेनजीले कुटेर रक्त्याममै बनाएको छ होइन, उनी कम्तीमा जेनजीप्रति त सकारात्मक देखे, केपी ओली चाहिँ किन देखिँदैनन्?
होइन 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 होइन, यसो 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 यसरी हेर्नुपर्छ। शेरबहादुरको घरमा के थियो के थिएन, के जल्यो के जलेन, म त्यतातिर जान चाहन्न। उनले त्यो गरेका रहेछन् भने त्यसको फल भोगे है। कुरो के हो भने शेरबहादुर र ओलीमा त्यही फरक हो। शेरबहादुर कमसेकम डेमोक्राट हो, प्रजातन्त्रवादी हो। पिपुलमा ती कुराहरू छन्, जेनजीले त्यसलाई मुखरित गरेको भनेर जेनजीको लागि उनले भनेर भने।
माग पुरा गरौँ भन्।
तर शेरबहादुरको घरमा आगो लाउने मतलब के अरे तपाईँको शेरबहादुर कुट्न जाने जेनजी त होइन थियो नि त। त्यही मैले अहिले भनेका समूह लुटेर आएर तपाईँको के अरे आगजनी गर्ने
त्यसो त गगन थापाले मेरो घरमा एमालेका नेता आएर भन्छन्, केपी ओलीले काङ्ग्रेसको खोटाङको क्षेत्रीय सभापति गएको छ केपी ओली घरमा आगो लाउन, काङ्ग्रेसको विद्या भण्डारीको घरमा आगो लाउन एमालेको युवा सङ्घको मान्छे गएको छ, आइसक्यो त
बेकार कुरा त्यो। अनि यस्तो हो कि सुन्नुहोस् न, मैले तपाईँलाई अघि नै भने, तपाईँले त्यो शक्तिले जसले जेनजी क्रिएट गरेकोले सबै क्षेत्रमा पेनिट्रेसन गरेको छ। मैले तपाईँलाई भनेको छैन, पोलिटिकल पार्टीमा पनि छ भनेको छैन, पोलिटिकल पार्टीको युथहरूमा पेनिट्रेसन गरेर हुन सक्दैन। कस्तो कुरा गर्नुहुन्छ यार। दार्चुलाको एउटा मान्छे त्यो घटनाक्रम गराउनलाई दार्चुलाको मान्छेलाई पेनिट्रेसन गरेर रहेछ र तपाईँ चाहिँ मतलब के अरे यति गते तिमी चाहिँ यति गते 23 गते गराउँछ भने 20 गते आऊ, तिम्रो खाने पनि व्यवस्था हुन्छ भन्यो भने दार्चुलाको मान्छे यहाँ आउँछ आउँदैन?
भने त्यसरी तयारी गरिरहेको थियो।
त्यसरी तयार गरेको
सुशीला कार्की चाहिँ कसरी प्रधानमन्त्री बन्न आइन् त? जेनजीको आन्दोलन, जेनजीको उमेर समूह त्यस्तो छ, अब 73 वर्षको बाउलो फालेर 74 वर्षको आमा ल्यायौँ भनेर भनिरहेछन्।
मुनि
सुशीला कार्कीको बारेमा दुर्गा प्रसाईले, ओमप्रकाश रावल र सुशीला कार्कीको त भिडियो अडियो सार्वजनिक गर्दै उनी कहाँबाट आइन् भन्नु त?
यस्तो हुन्छ, यस्तो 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 हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ। मलाई जम्मै कुरो त्यो एजेन्सीले कति के गरिरहेको छ भन्ने कुरो त मलाई हो थाहा हुन्न नि, मेरो त नितान्त विश्लेषण हो नि।
विश्लेषणै भनेको छु मैले।
घटनाक्रम कुरा के हुन्छ भने यी शक्ति केन्द्रहरूले मानिसलाई विभिन्न रूपमा प्रयोग गर्छन्। कोही आफ्ना पेड एजेन्ट पनि बनाउँछन्, कोहीलाई उसको वरिपरिका मान्छेलाई प्रयोग गरेर त्यसलाई चाहिँ आफ्नो काम फत्ते गराउँछन्, कोहीलाई युज एन्ड थ्रो गर्छन्। तपाईँलाई चाहिँ भनिदिउँ, शेरबहादुर ओलीहरूको पनि के भने उपयोगिता सिद्धि हो, उनीहरूले प्रयोग गर्नसम्म प्रयोग गरे, यिनको उपयोगिता सिद्धि हो, त्यसरी फाल्दे, फाल्दैन पनि कसरी फाल्दे, अपमानपूर्ण तरिकाले फाल्दे।
युज एन्ड थ्रो
त्यसैले के भने बरु त्यो पदमा नपुग्ने, तर यी बाह्य शक्ति एजेन्सीहरूको चाहिँ मतलब के अरे कारिन्दा कार्यकर्ता बन्नुहुन्न भन्ने कारण त्यो हो।
भने देश चाहिँ हाम्रा नेताले चलाएर हिँड्ने रहेछ है, नेपालीले चलाएर हिँड्ने रहेछ है।
कहाँबाट? तपाईँलाई एउटा सानो कुरा भनिदिउँ है, तपाईँले यो फलानाले यसो भने फलानाले यसो भने भन्ने हुन्थ्यो। मैले तपाईँकै यही रुममा, यही तपाईँकै टिभीमा, तपाईँसँग इन्टरभ्यूमा मैले भनेको छु, यदि हामी राष्ट्रवादी शक्तिहरूले आन्दोलन गरेनौँ भने लेखेर राख्नुहोस्, यहाँ कुनै अकल्पनीय विस्फोटक स्थिति हुन्छ र अराजक मुभमेन्ट हुन्छ र यति ठुलो चाहिँ मतलब के अरे क्षति हुन्छ कि त्यसको कल्पना नगर्नुहोस्। त्यसकारण त्यो दुर्घटनाबाट बचाउन पनि हामी सडकमा आउनु पर्छ भनेर म तपाईँलाई भने, तपाईँको त्यो पुरानो क्लिप चाहिँ हेर्नुहोस् एकचोटि, मैले यही तपाईँको इन्टरभ्यूमा टिभीमा मैले भनेको छु। किन मैले भने भन्दा त्यो मेरो विश्लेषण थियो। जब स्थापित नेतृत्व, सेलेबल नेतृत्व या स्थापित शक्तिले तपाईँको के अरे गलत कामका विरुद्धमा आन्दोलन गर्दैन, तब यो के भन्दाखेरि उकुस मुकुस विस्फोटक स्थिति चाहिँ जुन छ नि, मतलब असन्तुष्टि, त्यो त विस्फोट त कहीँ न कहीँबाट हुन्छ नि। त्यसलाई मुखरित गराउने अर्को शक्ति क्रिएट गराइदिन्छ कि पावर त्यही खोजेको हुन्छ नि। यिनीहरूलाई सब बेकुफ बनाई बनाई गलत काममा फसाइदियो, गलत काम गराइदियो। यतातिर चाहिँ विस्फोटक स्थिति सिर्जना गराउनको लागि अर्कोतिरबाट मतलब काम गराउन थाल्यो। त्यस कारणले मैले दिँदाखेरि यो नितान्त भ्याकुम पिरियड हो अहिले, किनभने जसले गराउनु खोजेको त्यसले के गराउनु खोजेको पनि देखिएको छैन, जसले काउन्टर गर्न पर्ने हो त्यो काउन्टर गर्नेको पनि कुनै सिम्टम्स, काउन्टरको सिम्टम्स देखिएको छैन, निर्वाचन हुने परिस्थिति पनि छैन, निर्वाचन हुने परिस्थिति पनि छैन, देशभित्रका सबै शक्तिहरूलाई समेटेर संवाद गराउने पहल पनि छैन
होइन, एउटा कुरा नि, अब जति बेला सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो त्योभन्दा अगाडि नै उहाँले इन्डियाको मिडियासँग कुराकानी गर्दाखेरि बधाई पाइसक्नु भएको छ। त्यो भिडियो छ्यापछ्याप्ती छ।
होला।
एक आन्दोलन चलिरहँदा उहाँ आन्दोलनकारी कहाँ आएर चाहिँ मच्चाइदिनु भएको छ, आगोमा पानी हाल्नुको साटो पेट्रोल हाल्नु भएको छ, यिनलाई कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन।
त्यही भएर त उहाँले फल पाउँछ।
अनि त्यो हेलिकप्टर दुर्गा प्रसादले सार्वजनिक गरेको हेलिकप्टरमा मार्नुपर्ने भनिराख्नु भएको छ है। त्यो उमेरको व्यक्तिले देशका नेताहरूलाई यसरी उद्धार गर्नुभन्दा मार्नुपर्ने, ढुङ्गा हान्नुपर्ने उहाँको अभिव्यक्ति गृहमन्त्रीले त स्वीकारै गरिसके।
त्यही गरे बापत त प्रतिफल पाउनु भने प्रधानमन्त्रीको कुर्सी पाउनु भयो त, अनि त भइहाल्यो त।
अब अनि भनेपछि कसले बनाएको छ?
त्यहाँभन्दा मलाई किन सोध्नु पऱ्यो तपाईँले?
उहाँलाई प्रधानमन्त्री जेनजीले बनाएको कि ती शक्तिले बनाएको?
तेरिका मैले अघि नै भने, जसले जेनजी चलायो त्यही शक्तिले उहाँलाई प्रधानमन्त्री बनायो।
वाह। अनि दलाई लामाको बधाई कहिले आएको थियो नेपालको प्रधानमन्त्रीलाई?
होइन बाबा, तपाईँले त्यही त मैले अघि नै भनिसकेको छु, तपाईँले कुरो कोट्याउनु भएको छ, मैले अघि नै भनेको छैन। छिमेकी के हेरेर बसेका हुन् भनेको छु। नेपालमा पहिलो पटक दलाई लामाको चाहिँ मतलब उसले चाहिँ मतलब सरकारलाई बधाई दिएको छ, बुझ्नु पऱ्यो परेन?
बधाई। अनि त्यो भित्रका मन्त्रीहरू पनि कोही बारबरा फाउन्डेसन भनेको छ, कोही समता फाउन्डेसन भनेको छ।
यस हो त,
हेर्नु त, कोही चाहिँ एउटा सामान्य नागरिक प्रधानमन्त्री बनेको छैन
सुशीलालाई फालेर पनि त्यस्तै पात्र ल्याउनु खेल भइरहेको छ,
फेरि।
उस्तै पात्र, अनुहार फरक।
अनि उहाँहरूले त्यस्तो भनेको कुरा चाहिँ अब कारवाही हुँदैन उहाँलाई। अब
कसले गर्ने, कसले गर्ने मलाई बताउनु न।
केपी ओलीलाई र रमेश लेखकलाई उहाँहरूले समातेर जेल किन नहाले? अब यसमा सुशीला कार्की केपी ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको भनेर प्रचण्डले त्यो बेला बोले। एक त्यसपछि योगेश भट्टराई बोले, त्यहाँभित्र बोलिरहेछन् केपी ओलीले हुँदै होइन भनिरहेछन्। रामचन्द्र पौडेलले मसँग लिखितै छ केपी ओलीकै सिफारिस हो भनेपछि अब केपी ओलीले बोल्नुपर्ने भन्नुपर्ने केही बाँकी छ? अनि यो सरकारलाई असंवैधानिक भन्ने केपी ओलीले ठाउँ छ? यो असंवैधानिक सरकारले बनाएको असंवैधानिक आयोगमा गएर म बयान दिन्न भन्ने केपी ओलीलाई अधिकार छ? उन त नाङ्गिसक्यो, त छरपष्ट भइसक्यो। उनकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेका छिन् भनेपछि ओली, देउबा, प्रचण्डले आफ्ना कर्तुतहरूबाट बचाउनका लागि सुशीलालाई अगाडि सारे हुन् भन्दा के होला?
ठिक छ, ठिक छ, तपाईँलाई म अरू यसमा धेरै लामो कुरा गर्दिनँ। केपी ओलीले होइन होइन भनेको छ, मैले मेरो सिफारिस होइन भनेको छ, लिखित सिफारिस छ भने राष्ट्रपतिले त्यसलाई पब्लिस गरिदिनु भयो नि, दुधको दुध पानी पानी भइहाल्छ नि, किन नगरेको, किन नगरेको? बडा जुक्ति, के हो जुक्ति? के मैले भने दुधको दुध पानी पानी हुन्छ हुन्न? केपी ओली सर्वाङ्ग सिद्धिन्छ सिद्धिन्न त होला, रामचन्द्रलाई त्यो भन्न पनि केही बाध्यता होला, केपीलाई त्यो गर्न पनि कहीँ केही होला होला होला, त्यो भन्ने बित्तिकै आफू पनि नाङ्गिन्छु भन्ने होला।
भने यिनीहरू सबैको सल्लाहमा सुशीला अगाडि सारे हो होइन? त्यसकारण सुशीलाले यिनीहरूलाई पक्राउ गर्न नसक्या हो।
हो,
अनि ओली किन ठुल्ठुला कुरा गरिरहेछन् त गुन्डुमा बसेर?
कुरा के हो भने लिखित कति छ के छ म जान्दिनँ, लिखित सहमति भयो
तर सहमति यिनीहरूकै हो भनेको। त्यो तपाईँले जुन सुपर पावरको कुरा गरिरहनु भएको छ, अदृश्य पावरले यिनीहरू सबैलाई सहमति गराएर
होइन, सबै जल्ला के भन्छन्, सबै सत्यानाश हुनभन्दा त बरु केही चिज जोगाउँ भनेर उनीहरू पनि सुशीलालाई समर्थन गरेका हुन्।
सुशीलालाई प्रधानमन्त्री बनाउँदा संविधान जोग्यो कि जोगिएन?
कहाँबाट जोगिने हाम्रो मैले मेरो संविधानभन्दा बाहिर, संवैधानिक प्रावधानभन्दा बाहिर गएर प्रधानमन्त्री नियुक्ति भएको छ, संवैधानिक प्रावधानभन्दा बाहिर गएर संसद विघटन भएको छ। अझ भन्छ कि जुक्ति लाएर संविधान जोगाएँ, व्यवस्था जोगाएँ, पागलपना होइन?
अनि राष्ट्रपति भन्ने संस्था त जिउँदै छ त, राष्ट्रिय सभा जिउँदै छ त, प्रदेश सभा जिउँदै छ त, अनि तपाईँ कसरी संविधान मर्यो भन्नुहुन्छ?
होइन, मुलुकको संसद के हो? त्यो संविधानको प्रतिनिधित्व गर्ने, जनताको सार्वभौम अधिकार प्रयोग गर्ने ठाउँ थलो होइन।
डक्ट्रिन अफ नेसेसिटी भनिरहेछन् त, आवश्यकताको सिद्धान्त, धारा 61(4) राष्ट्रपतिले संविधानको संरक्षण गर्नेछन् भन्ने प्रश्न छ। संरक्षण गरे भने जुक्ति भने त्यही होइन,
त्यो भन्न खोजेको त उनले अरू कुरा भनेका हुन्, त्यसलाई कोट गरेका होइनन्।
के हो अरू के हो भन्नु त?
अरू चाहिँ अब मतलब जुक्ति भनेको ट्याक्टिस लाएँ भनेको भन्न खोजेको, त्यो ट्याक्टिस गरेर चाहिँ अब अरू पनि जान्थ्यो भन्न खोजेको।
भने सेनाले चाहिँ त्यति बेला नि, जस्तो अब अघि सेनाको शक्तिको यहाँले चर्चा गर्नुभयो, त्यस्तो शक्तिशाली सेना थियो, उसले नै प्रधानमन्त्री बनाउनका लागि राष्ट्रपतिसँग एउटा सेतुको काम गरेको थियो, जेनजीसँग वार्ता गराइदिएको थियो, स्टेक होल्डरहरू लिएर त्यहाँ सबै भएको थियो। सेनाले जोगा भन्छ नि संविधान, चाहेको भए त्यो संविधान जान सक्थ्यो, धुलो खरानी हुन सक्थ्यो। सेनाले जोगा हो?
होइन होइन होइन, त्यो होइन, त्यस्तो होइन। सेनाले देश जोगाएको
देश जोगा भए सिंहदरबार जलेको हेरिरहन्थ्यो, सर्वोच्च जलेको हेरिरहन्थ्यो ठुलो ठुलो।
हत्तेरिका, सुन्नुहोस् न, होइन, त्यो जलेको त बनाउन सकिन्छ, तर त्योभन्दा भयावहको दुर्घटना हुन सक्थ्यो नि। मैले भनिसकेँ त अहिले तपाईँलाई, त्यो दिन मान्नुहोस् कि चाहिँ मतलब के अरे सेनाले चाहिँ अरू अन्त देशको चाहिँ मतलब सिएनसीले चाहिँ टिभीमा आएर टेकओभर गरे भने जस्तै गरी टेकओभर गरेर आर्मी परिचालन गरे अब के हुन्थ्यो? अर्को दिन भयभर लुकाएर राखेको हतियारहरू लिएर के अरे ती चाहिँ लुटेरा र आतङ्ककारीहरू चाहिँ सडकमा आर्मी र तिनीहरूको आम्ने सामने भएर पुरा पुरा मुलुक गृहयुद्धमा रगत खोलो पर्थ्यो पर्थेन। त्यो बनाउने साजिस सायद आर्मीले आफ्नो सूचना स्रोतले त्यो पत्ता लगाएर आर्मीले चाहिँ त्यसलाई छोडिदियो होला।
तर खड्गौली भन्दैछन् कि 400-500 आर्मीले सिंहदरबार घेरेर गोली हान्न पर्दैन थियो, उभिया मात्रै भइदिया भए पनि सिंहदरबार जल्दैन थियो। मेरो मोबाइल सिज गर्यो सेनाले, मलाई पक्राउ गरे जस्तो भयो। सुन्नु भएको छ नि?
तपाईँको त्यो रातिसम्म त थियो नि, त्यही राति उसले के अरे इमर्जेन्सी डिक्लेयर गरेर आर्मीलाई दिएको भएदेखि त प्रधानमन्त्री पनि थियो, राष्ट्रपति पनि थियो, गृहमन्त्री थियो, सबै थियो, हुन्थ्यो नि, किन दिएन?
किन दिएनन्, किन सेना परिचालन गरेनन्?
अर्को दिन सुन्नु हो कुरा, उसको कुर्ची त्यो के भन्दाखेरि सेनाले चाहिँ टेकओभर गर्ला, ऊ गर्ला, डराएर गरेको छ।
त्यो के थियो त्यो?
त्यो त्यसलाई ओलीलाई फाल्न पावरले पनि त टिक अडानमा बसिराख हामीसँग भनेर
एउटै पावरले खेलाइरहेको थियो नि त त्यहाँ पनि।
हो त के अरे, त्यही त हो नि। त्यो आन्दोलन गराएको छ, उसलाई पनि प्रोटेक्ट गरेर गराएको छ, त्यही हो, त्यही त बेकुफ बनाउने भनेको मैले त युज एन्ड थ्रो भनेको हो।
भनेपछि सेनाले खेलेको भूमिका चाहिँ ठिक थियो,
सेनाले खेलेको म कन्भिन्स छु, म कन्भिन्स छु।
कन्भिन्स हुनुहुन्छ।
होइन, अब यहाँ धेरै कुरा मलाई पनि थाहा छैन, सेनाको कुरो कसरी थाहा हुन्छ र, होइन? तर जहाँसम्म मेरो आफ्नो विश्लेषण हो, मेरो आफ्नो विश्लेषणमा यो भए के हुन्थ्यो, यो भए के हुन्थ्यो, यो भए के हुन्थ्यो भनेर मैले हेर्दाखेरि सेनाको भूमिका ठिक हो। त्यो सेना कदाचित सेना चाहिँ तपाईँको त्यो दिन सडकमा आइदिएको भए हतियार त थियो त, बाहिर जम्मै हतियार लिएर आएका थिए, अरू अरू मान्छे पनि परिचालित गर्थे एकदम पुरा भित्र। यहाँ यो त राज्यसँग केही थाहै छैन, सूचनै छैन नि। त्यो सबै सबै हतियार लिएर बाहिर सडकमा मान्छे मास्क के अरे नकाब लगाएर चाहिँ मतलब फायर गर्दै हिँडेको भए के हुन्थ्यो मुलुकमा, तपाईँ कल्पना गर्नुहोस्।
अब जे भयो भयो, मान्छेको आशा चाहिँ यस्तो हुँदो रहेछ कि तपाईँलाई त भयो कि भएन, मलाई हुन्छ, चिया खान बस्दा साथीभाइसँग कुरा गर्दा उहाँहरूलाई पनि हुँदो रहेछ। त्यत्रो विध्वंस भयो, नेताहरू भागाभाग गरे, प्रधानमन्त्री हेलिकप्टरको पुच्छर समाएर भाग्नुभयो, 5 मिनट अलि बढी भइदिएमा मर्थे भनेर भनिराख्नु भएको छ।
म
भूतपूर्व प्रधानमन्त्रीको त्यो हालत भयो, प्रचण्ड सिंहदरबारमा लुकेर बसे, अब माधव नेपाल दूतावास पुगे भन्ने चर्चा छ, के भयो के के गरे थाहा छैन।
बसेँ
एउटा मनमा चाहिँ मेरो चाहिँ थियो है, ए यो सबै बर्बाद भयो भने एउटा राजा भन्ने संस्था त छ, राजाले देश पनि छोडेको छैन होइन, निर्मल निवासमा बसिरहेछन् राजा, अब यस्तो बेला राजा आउँछन् कि भन्ने जनतालाई थियो के है, सेनापति पनि गयो भन्ने चर्चा चल्यो, तर राजा चाहिँ निर्मल निवासको ढोकाबाट बाहिर निस्किनु भएन, यत्रो देश जलिरहेको थियो, उहाँले भूमिका खेल्दा अब अलिकति केही हुन्थ्यो कि जनताले एउटा अभिभावकको आशा छ नि, प्रत्येक नेपालीको मनमा छ जस्तो लाग्छ कि एउटा राजा छन् भन्ने।
हो, थियो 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 थियो। तपाईँले नसोधिकन मैले भन्न मिल्थेन, तपाईँले सोध्नुभयो। माधव कुमार नेपाल एकदम राजा विरोधी गणतन्त्रवादीले बाँकी लेखाइ लेखेर चाहिँ जनआस्थामा आयो त, त्यहाँ पनि कुरा पुगेको रहेछ। उनले चाहिँ भने म चाहिँ सबै दलको सहमति नभइकन म आउँदिनँ, किनभने सबै दलको सहमति नभइकन आउँदाखेरि द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि हुनसक्छ विदेशी सेना पनि आउन सक्थ्यो। त्यो विदेशी सेना आउने भनेको त देश त जान्थ्यो नि त। त्यही फरक छ केपी ओली, शेरबहादुर, प्रचण्ड, माधव नेपाल भन्दा राजामा त्यही फरक छ, उसलाई देशको माया हो।
हिजो पनि हाँसी हाँसी गयो
हिजो हाँसी हाँसी गएको, यसलाई हेर्नु त कुरी छोड्न रवासी छ, मुलुक त्यत्रो जलाएको छ, त्यत्रो मान्छे मरेका छन्, उसलाई कुरी छोड्न गाह्रो छ।
रुवाबासी।
उसले त हाँसी हाँसी छोड्यो त। 240 त्यो वर्षको त्यो विरासत, त्यो बाबुबाजेको सबै चिज हाँसी हाँसी। आज पनि हेर्नुहोस् न, यिनीहरू बाहिर निस्कन सकेका छैनन्। ऊ चाहिँ लाखा मान्छेको भिडमा चाहिँ मतलब बिना सुरक्षा चाहिँ मतलब भिडमा हिँडिदिन्छ, माला लिएर हाँसेर फोटो खिचाएर हिँडिदिन्छ। उसलाई के पनि उसलाई के को डरै छैन। त्यही हो राजा भने, त्यसैले चाहिने हो, त्यही हो अभिभावक।
तर त्यो बेलामा त राजा आइदियो भए मान्छे खुसी हुन्थ्यो होला नि। उहाँले सेनापति जाँदा पनि उहाँ आउनु भएन।
अनि खुसी हुन्थे, तर यस्तो होइन, तर खुसी हुन्थे, म मान्दछु। तपाईँले मलाई पनि एउटा आशा थियो भन्नुभयो, मलाई पनि त्यो मलाई त्यो म त्यो दिन राति 2 बजीसम्म म ननिदाएर मतलब के अरे मोबाइलमा चाहिँ सबै चिज घटनाक्रमहरू हेरेर बसिरहेको छु म पनि। तर राजा, यदि राजाले त्यो कुरो भनेका हुन् भने त ठिक भनेछन् नि त। सबै दलको सहमति नभइकन म आएँ भनेदेखि फेरि अर्को द्वन्द्व हुन्छ, ठुलो द्वन्द्व हुन्छ, विदेशी सेना आउन सक्छन्, अथवा यो सबै गराएको 24 गतेको घटना चाहिँ जम्मै यसैले गराएको भनेर अर्को दिनबाट जम्मै खनिन्थे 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 खनिन्थे। अहिले त कमसेकम राजाले त्यो कुरो गर्दाखेरि त राजाको क्रेज त झन् माथि बढाएको छ नि, राजाको उचाइ त झन् माथि पुगेको छ नि।
तर राज संस्था पुनर्स्थापित गर्छु भनेर लागेका दुर्गा प्रसाईले भने सुन्नु भएन, चिया बगानमा गएर घाम ताप्दैमा नेपालमा राज संस्था आउँदैन, पृथ्वीनारायण शाह जस्तो आउनुपर्छ, सडकमा आउनुपर्छ। दुर्गा प्रसाई ती पात्र हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मदात राज संस्था भनेर आएको, 47 सालमा जन्मेको राष्ट्रिय प्रजातन्त्र पार्टी, कैयौँ पटक गणतन्त्रवादी पनि भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
ब्लन्ट।
राजालाई सडकमा ल्याउन पनि सकेका थिएन राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जनतामा ल्याउन। दुर्गा प्रसाईले मेची पुलमा जब राजाको हातबाट दियो बाले, परेवा उडाए, त्यसपछि राजा जनताको मनमनमा फेरि बस्न थाल्नुभयो। हुन त बसिराख्नु भएको थियो, त्यो गर्न नसके राष्ट्रिय प्रजातन्त्र पार्टी। आज दुर्गा प्रसाईले यत्रो पैसा खर्च भयो, यत्रो लागे, समय खर्च भयो, बर्बाद भयो, कसैले साथ दिएन मलाई भनेर राजा ज्ञानेन्द्र स्वयं आउनु पर्यो नि, घाम तापेर बसेर हुँदैन भनेर उनी त पलायन हुन थाले त।
अब हेर्नुहोस् कुरा, हेर्नुहोस् यो कुरामा म अलिक सहमत छैन।
हेर्नुहोस् है।
किन सहमत छैन भने पहिलो कुरो नेपाली जनताले राजा फालेकै होइन, अब यसमा धेरै व्याख्या गर्न पर्दैन, उनलाई राम्रोसँग थाहा छ राजालाई। दोस्रो कुरो के भने फालिसकिसकेपछि दलहरूको बिचमा कन्सेन्सस नभइकन पनि हुँदैन भन्ने कुरो पनि राजाले बुझेका छन्। त्यसपछि मैले अघि नै पनि पटक पटक भनेको छु, राजाको आफ्नै एउटा सीमा हुन्छ, आफ्नै एउटा धर्म हुन्छ। हिजो चाहिँ पृथ्वीनारायण शाहको बेला, त्यो बेलाको ढुङ्गे युग जस्तै भन्नुहोस् न, त्यो बेलाको र अहिलेको राजालाई एउटै एकजनासँग तुलना गर्नु न, पहिला पहिला थियो त यो के अरे तपाईँको के अरे इतिहासमा राजाहरू आफै चाहिँ युद्ध मैदानमा आफै जान्थे। अब त्यो होइन नि त, राजाको आफ्नै राजधर्म हुन्छ, आफ्नो सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर जान मिल्दैन राजालाई। तपाईँ र म जस्तो बुझा टिभीमा बोले जस्तो गरी उनले बोल्नु मिल्दैन।
पृथ्वीनारायण शाह त गए त
हत्यार तपाईँ पृथ्वीनारायण शाह कति कति अगाडिको कुरा हो यहाँ।
300 वर्ष अगाडि।
अन्त अब त्यो इतिहासको कुरा अहिले गरेर हुन्छ? हामी राजालाई चाहिँ कन्स्टिट्युसनल मोनार्की खालि अभिभावकीय भूमिका मात्रै भनेर भन्ने, अनि राजा नेता जस्तो सडकमा आएर ल आऊ जनता हो भन्दा माइकिङ गर्दै हिँड्ने, यस्तो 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 निम्ता गरेर हुन्छ राजालाई? दुर्गा प्रसाई हो राजा, अनि राजा दुर्गा प्रसाई जस्तो बन्ने वा राजा लिङ्गदेन जस्तो बन्ने, त्यो त होइन नि। राजा त राजाको ठाउँमा बस्नु पऱ्यो नि त, उनी त अभिभावक हुन्। मैले भने त तपाईँ हाम्रो भूमि एउटा सुन्नुहोस्, तपाईँलाई एउटा गर्नुहोस्, कम्युनिस्टहरूको लक्ष्य प्रधान हुन्छ, त्यो लक्ष्यमा पुग्नको लागि बाटो जस्तो सुकै अवलम्बन गरे पनि भयो। किनभने एकचोटि अब त अहिले कम्युनिस्टहरू त्यस्ता छैनन् होइन, पहिला पहिला त्यही भन्थ्यो नि, एकचोटि कम्युनिजम आइसकेपछि त्यो कम्युनिजम फर्कँदैन ढल्दैन भन्ने हुन्थ्यो नि, त्यो किन बाटो जसोसुकै अवलम्बन, त्यसो भएर कम्युनिस्टहरूले फटाइ बढी गर्छन् नि। प्रजातन्त्रवादीको तिनीहरूको भन्दा फरक हुन्छ, किनभने उनीहरू प्रत्येक इलेक्सनमा, प्रत्येक पिरियडिक इलेक्सनमा टेस्टेड हुनुपर्ने हुनाले, प्रत्येक आवधिक निर्वाचनमा भाग लिएर जनताबाट अनुमोदन दिनुपर्ने हुनाले उनीहरूले अवलम्बन गर्ने बाटो पनि लक्ष्यमा पुग्नको लागि अवलम्बन गर्ने बाटो पनि प्रजातान्त्रिक नै हुनुपर्छ। एउटा कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक पार्टीको बिचमा त यति ठुलो भिन्नता छ भने राजाको त त्योभन्दा कति कति पृथक हुन्छ, कति पृथक हुन्छ।
किन यसरी बोलिरहेछन् त दुर्गा प्रसाई?
त्यो उनको स्वतन्त्रता हो, अब त्यसमा मलाई केही भन्नु छैन।
अब त उनले राजा ल्याउने आन्दोलनबाट अलि विच्छेद भएर अलि फरक आए जस्तो छ। तपाईँहरूलाई त धक्का लाग्यो नि। एउटा शक्ति निर्माण गरे त दुर्गा प्रसाईले पनि हो नि जनताको शक्ति।
कसलाई होइन, तपाईँ यस्तोमा यसो गर्नुहोस् न, म एउटा कुरो भन्छु है, तपाईँ तितो नमान्नुहोस् है।
हस्,
राप्रपाले आफ्नो एजेन्डा घोषित गरेर काम चाहिँ अर्कोतिर गर्दाखेरि, चाहे पहिलेदेखि भन्नुहोस् न, गर्दाखेरि यो एजेन्डालाई नोक्सानी त पुगेको छ नि, यो सत्य कुरा हो नि। यद्यपि म यही पार्टीमा छु, अर्थात् कथनी र करनीको बिचमा को अन्तरले पिपुलमा त्यो रूपमा विश्वसनीय पनि हुन सकेन। जबकि अघि मैले भनिसकेँ जनबलमा अहिले पनि राजा बलिया छन्, सबैभन्दा माथि छन्। अहिले पनि मतलब के भनेदेखि नेपालमा चाहिँ तपाईँको के अरे राजा, वैदिक सनातन हिन्दू अधिराज्य, प्रदेशको खारेजी, संहिताको खारेजीमा बहुसङ्ख्यक जनता छन्, तर राप्रपालाई भोट हाल्दैन।
तर राप्रपालाई भोट हाल्दैन,
किन हाल्दैन? त्यो त्यही त हो के कारण,
के हो कारण?
कारण त्यही हो नि त। कथनी र करनीको बिचमा फरक छ
अनि कसरी बस्नु भएको छ त्यो पार्टीमा?
होइन। एजेन्डाको लागि एजेन्डा स्थापित गर्न हुन्छ कि भनेर प्रयत्न गर्नु पऱ्यो नि त। तपाईँ मेरो पार्टीमा त म त सुन्नुहोस् न, काङ्ग्रेसले तपाईँको के अरे यो एजेन्डा छोडिदिएपछि त म त्यो एजेन्डाको पक्षधर मान्छे म कहाँ जान्थेँ? त्यो एजेन्डा भए कमसेकम यहाँ आएर के अरे इँटा थप्न त सकिन्छ।
अब राप्रपाले प्रधानमन्त्री स्वीकारे हो सुशीला कार्कीलाई, अरू दलका अध्यक्षहरू गएर भेटेका छैनन्, तपाईँको अध्यक्ष त हतार भयो नि त, ऊ कुनै पार्टीका अध्यक्ष पनि भेट्न गएका छैनन्।
होइन, कसले स्वीकारेन? तपाईँको के अरे उनले बोलाएको मिटिङमा सर्वदलीय बैठकमा गएपछि
काङ्ग्रेसको सभापति गए, एमालेको अध्यक्ष गए, माओवादीको अध्यक्ष गए, तपाईँको अध्यक्षलाई कति हतार भएको?
त्यो अनि अध्यक्ष गए त अध्यक्ष गएन नि त,
अध्यक्ष गए त सबै गइगयो नि,
सबै प्रतिनिधि पठाएको छैनन्।
अरूका प्रतिनिधि गए, अध्यक्ष गएका छैनन्।
त्यो के भयो त? आधिकारिक रूपमा पार्टीको होइन, अनि आधिकारिक रूपमा प्रतिनिधि गएपछि अध्यक्ष गए बराबरै हो नि।
तपाईँहरूको अध्यक्ष गएर स्वीकारिसक्नु भयो नि त,
त्यो त त्यसमा त के
किन भेट्न जानुभयो? के हो कारण खास?
भेट्नु त
तपाईँहरूले सुशीला कार्कीलाई जेनजी राजा र दललाई वार्ता गराइदियो अनि देश भयानक दुर्घटनाबाट जोगिन्छ भनेर सुशीला कार्कीले गर्न सकिने हो काम?
होइन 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 होइन, तपाईँ सुन्नुहोस् न, तपाईँको के अरे राजनीतिक पार्टीले भइसकेपछि तपाईँले पत्रकारले प्रश्न सोध्नुभयो भने पनि त्यसको जवाब दिनै पर्यो। एउटा सामान्य कोही नागरिक आएर चाहिँ तपाईँको के अरे अफिसमा आएर प्रश्न सोध्यो भने पनि त्यसलाई जवाब दिनै पर्यो। मुलुकको प्रधानमन्त्री भइन्, जुन तरिकाले जुन कागताली परेर जे जे गरेर भए पनि भइन्, भएपछि ए तिमीहरूले भन्नै आएनौ भन्ने किन पार्ने? कमसेकम ल हेर है, तिमी प्रधानमन्त्री छौ, अहिले यो जिम्मेवारीमा छौ तिमी, र यो संवादहीनताको स्थितिमा यो संवाद गराउने जिम्मेवारी तिम्रो हो।
भनेको जेनजी राजा र दलहरूलाई मिलाउँदा दुर्घटनाबाट जोगिन सकिन्छ, त्यो सम्भावना छ?
ल हुनु पर्ने त्यही त हो नि।
अनि सुशीला कार्कीको ह्याउ छ त्यो गर्न सक्ने?
त्यो ह्याउ छ छैन त्यो अलग कुरा भयो, त्यतातिर नजानुहोस् न। तर मुलुकको प्रधानमन्त्री भएर जिम्मेवारी लिएको मान्छेलाई तिमीले गर्नुपर्ने दायित्व यो हो भनेर सम्झाउनु त ठिक पऱ्यो नि त।
तर तपाईँको पार्टीभित्रका कुराहरू सुन्दाखेरि त तपाईँहरूले यो गरे पनि हास्यास्पद देखिन थाल्यो क्या। तपाईँको पार्टीको कोही नेताले भनेको छ जनमत सङ्ग्रहबाट राजा र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गराउने, त्यो बोल्ने कुरा हो, भन्ने कुरा हो। एक तपाईँकै पार्टीभित्र कार्यकारी छान्ने चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा आइरहेछ। एकतिर तपाईँहरू राजा पनि भन्नुहुन्छ, अर्कोतिर प्रत्यक्ष कार्यकारी भन्नुहुन्छ। यो प्रत्यक्ष कार्यकारी चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्पलाई हेरौँ, युक्रेनको जेलेन्स्कीलाई हेरौँ, यहीँ काठमाडौँ महानगरपालिकाको बालेनलाई हेरौँ, यो अहिले केपी ओली प्रधानमन्त्री हुँदा त्यति बेला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भए उनले के के गर्थे होला त्यहाँ हेरौँ। अनि यो दुईटा जनमत सङ्ग्रहबाट राजा र हिन्दू राष्ट्र भन्ने र यो कार्यकारी प्रत्यक्ष कार्यकारी भन्ने तपाईँहरू राप्रपाको एजेन्डा हो, दुइटै होइन?
होइन होइन,
प्रत्यक्ष कार्यकारी त हो भनेर राजेन्द्र लिङ्गदेनले अस्ति भव्य कार्यक्रम चाहिँ सार्वजनिक गरेका छन् त,
सुन्नुहोस् सुन्नुहोस्, होइन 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 होइन, म एकछिन, महाधिवेशनले पास गरेको डकुमेन्ट बाहेक पार्टीको आधिकारिक एजेन्डा हुँदैन।
दुइटै आधिकारिक होइन।
होइन, म यति मात्रै भने। अब रह्यो कुरा, मलाई सोध्नुहुन्छ भनेदेखि यो दुइटै कुरा घातक कुरा हो होइन। पहिलो कुरो प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी भनेको यो घातक हो, हरेक दृष्टिकोणले यो घातक हो। अहिले तपाईँले उनै उदाहरण दिनुभयो। अब रह्यो तपाईँको जन्मसङ्ग्रह भन्ने कुरो, जन्मसङ्ग्रह गरेर राजा फालेको र जन्मसङ्ग्रह गर्ने कस्तो कुरा गरे? जन्मसङ्ग्रह गरेर के अरे धर्मनिरपेक्ष बनाएको, जन्मसङ्ग्रह गरेर चाहिँ तपाईँको संहिता ल्याएको, ल्याउने बेलामा चाहिँ जबरजस्ती थोपर्ने, अनि मतलब के अरे देशलाई चाहिँ मतलब अनावश्यक भएर बोझ भएर प्रमाणित भइसकेको कुरालाई चाहिँ फालाउनलाई जन्मसङ्ग्रहमा गएर मुलुकलाई चाहिँ विभाजनमा ल्याउने, यो गर्न हुँदैन। हार्छु भनेर होइन, हारिन्छ भनेर होइन, त्यो विभाजन हुन्छ, विभाजनले मुलुकलाई विभाजनमा लाग्छ, त्यसकारण त्यो गर्न हुन्न। जन्मसङ्ग्रहको कुरा त्यो हारिन्छ भनेर डराएर होइन। फेरि बाँकी साथ तपाईँको त्यो जनमत बढ्दै आएको छ, हामी मतलब मोर देन 80% चाहिँ मतलब ले हामी चाहिँ जित्छौँ, यो एजेन्डा पास हुन्छ। तर जन्मसङ्ग्रह गर्न हुँदैन, त्यसले मुलुक विभाजनमा जान्छ।
तपाईँकै पार्टीका जिम्मेवार नेताहरू जन्म सङ्ग्रह भन्दै हिँडेका, दुर्गा प्रसाई जन्म सङ्ग्रह भन्दै हिँडेका छन्, यो कसको एजेन्डा हो यो?
अब मेरो कुरा सुन्नुहोस् है। म यति मात्र तपाईँलाई के भन्छु भने प्रजातान्त्रिक पार्टीमा चाहिँ दुईवटा कुरा बाहेक, दुई तिनवटा कुरा बाहेक चाहिँ अरू गर्न छुट हुन्छ क्या, अझ बढी छुट चाहिँ काङ्ग्रेसमा छ।
बागी उम्मेदवार उठ्न भएन, बागी उम्मेदवारको खुल्लम खुल्ला प्रचार प्रसार गरेर प्रस्तावक समर्थक बस्न भएन। त्योदेखि बाहेक पार्टीको निर्णय यो त हो, तर म चाहिँ यसमा सहमत छैन, पार्टीको निर्णय मैले मान्छु, तर मेरो दृष्टिकोण यो हो भनेर भन्छन्। कम्युनिस्ट पार्टी जस्तो होइन। अब लाग्यो होला त्यसमा हाम्रो
तर प्रत्यक्ष कार्यकारी त यहाँको अध्यक्ष स्वयंले भन्नुभयो के,
उहाँले भन्नुभयो त के त
अध्यक्षले भनेको कुरा गलत
अध्यक्षको निजी विचार पनि हुन्छ नि,
भनेपछि धवल शमशेर राणा समूहले चाहिँ यो मानिरहेको छैन नि त।
होइन? धवल शमशेर राणा भनेर त्यो गुटको त्यो के अरे उसको कुरा किन गर्नु पर्यो? पार्टीको
जस प्रत्यक्ष कार्यकारी र जनमत सङ्ग्रह राप्रपाको एजेन्डा होइन।
राजा राप्रपाको एजेन्डा होइन, राप्रपाको महाधिवेशनले पास गरेको एजेन्डा होइन। ल अब त्यो एजेन्डा बन्न त अब महाधिवेशन हुन्छ, महाधिवेशनमा त्यो एजेन्डा त्यो पास हुनु पर्यो नि।
तपाईँको पार्टीभित्र यत्रो विरोध छ, अन्त कहिले लोनीको घरमा बैठक बसेको छ, कहिले धवल शमशेरको घरमा बैठक बसेको छ, कहिले कसको घरमा बैठक बसेको छ राजेन्द्र लिङ्गदेनका विरुद्ध। के गरे तपाईँहरू? पार्टीको यत्रो विवाद छ
तपाईँ गजब कुरा गर्नुहुन्छ, करिब करिब तपाईँको आधा सूचना। ल सुन्नुहोस्, यो तपाईँले विवाद होइन, त्यो आखिर त्यो मिलाउन पनि त त्यो के अरे डाक्टर लोनीको घरमा राजेन्द्र लिङ्गदेन लगायतका सबै बसेर पार्टी एक बनाउने सहमति गरेर गयो नि, अनि अध्यक्ष समेत गएर बसेको मिटिङलाई चाहिँ गुटको मिटिङ के अरे तपाईँ नहेर्ने, अनि त्यही मिलाउने सन्दर्भमा भएको कुरालाई चाहिँ तपाईँले चाहिँ गुटको मिटिङ आफ्नो पार्टीको नाम भन्ने,
होइन। राजेन्द्र लिङ्गदेनले पार्टीबाट भट्टाभट निकाल्नुभयो, सगुन सुन्दर निकाल्नुभयो, नवराज सुवेदी होइन जिम्मेवारीबाट के निकाल्नुभयो, मेरा पक्षका मान्छेलाई भटाभट पार्टीबाट निकाल्नु।
पार्टीबाट निकाल्नु भएको नि।
मसँग भन्नुभएको छ धवल शमशेरले कैयौँ पटक 6 पटक गए म राजेन्द्र लिङ्गदेनको घरमा वार्ता गर्न, कुरै मिल्दैन,
होइन सुन्नुहोस् न, मैले
मलाई जिम्मेवारीबाट हटाइदिनु भयो, म क्यान्सरको औषधि गर्न गएको बेला भनिरहनु भएको छ।
त्यही त मैले भन्दैछु त। त्यो चिज सबै चिज गर्नुभयो त आखिर त के भन्दाखेरि धेरै कुरा मिलाउँदै आएर बाँकी बाँकी कुराहरूमा पनि त हुन्छ नि। फेरि कार्य सम्पादन समिति मिटिङ बस्छ, कहाँ फुट्छ?
कहिले फुट्छ त राप्रपा?
फुट्दैन नि, फुट्ने भए यो हुन्थ्यो,
अब राप्रपाले त आइतबार कुर्नै पर्दैन फुट्नलाई, कमाएर फुल स्टपले फुट्छ।
फुट्दैन।
महाधिवेशनमा एकमतका साथ जानुहुन्छ
एक होइन, प्रजातान्त्रिक पार्टीमा एकमत भन्ने कुरो नगर्नुहोस्। प्रजातान्त्रिक पार्टीमा विचारको पनि भिन्नता हुन्छ, मतको पनि भिन्नता हुन्छ।
भनेपछि राप्रपा एकजुट छ?
एकजुट होइन
एकजुट त छँदै छैन क्या, तपाईँले जति भने पनि
तपाईँले के हो, तपाईँ सुन्नुहोस् न, एकजुट हत्तेरी तपाईँले यस्तो कुरालाई पार्टी एमालेमा के अरे अब ओली र चाहिँ ईश्वर पोखरेल लड्ने भनेर आफ्ना प्यानलको चाहिँ उम्मेदवार सेलेक्सनहरू भइरहेका छन्। काङ्ग्रेसमा मारामार भयो होइन, राप्रपा पनि त्यो कुरो छ नि त, यो कुरो गर्न हुन्न, यो कुरो गर्नुपर्छ, यो विचार यो कुरा बोक्नु हुन्न र यो बोक्नेहरू छ, तर त्यो पार्टी फुट्न खोजेको होइन नि, त्यो त विचारको विविधता हो नि।
मारामार छ। तर तपाईँको अध्यक्षले छठपछि त राजा ल्याउने आन्दोलन भव्य गरेर हामी राजा फर्काउँछौँ भन्दा कहिलेको छठ हो? जेठ 15 को आन्दोलनमा पनि खेतीपाती भनेर रोकिदिनु भयो। अब छठपछि त
भदौ अनि तपाईँ त्यही त भन्दैछु मैले, तपाईँको भदौ 23 र 24ले तपाईँको सबै खेल सबै कुरालाई डिफ्युज गराइदियो नि त। तपाईँ यसरी हेर्नुहोस् न, हुनसक्छ त्यो वातावरण बन्दै गएको, मलाई हुनसक्छ त्यो वातावरण बन्दै गएको थियो होला, छिमेकीहरू पनि पश्चाताप गरेर कन्भिन्स भएर एउटा ट्र्याकमा आउनु खोजेको थियो होला। त्यही बेलामा हामीहरूको पनि मतलब के अरे त्यो एउटा नेसनलिस्टहरूको मतलब प्रोमोनार्किस्टहरूको होइन, मतलब के अरे हिन्दूवादीहरूको एउटा मुभमेन्ट हुन्थ्यो होला, त्यसले एउटा निकास निकाल्थ्यो होला। त्यो जेनजी मुभमेन्टले त के के गर्यो, त्यो सबै चिज अस्तव्यस्त बनाइदियो नि त। त्यही अस्तव्यस्त गराउनु त त्यही भदौको बर्खामा मुभमेन्ट त्यो चिज चलाइदियो नि, निकास त त्यही नै हो।
अब निकास के त के हो?
देशभित्रका सबै राष्ट्रिय शक्तिहरूको बिचमा अर्थात् सर्वपक्षीय भेला गरेर
भन्नुको मतलब राजा, जेनजी र दलहरू एक ठाउँमा आउनुको विकल्प छैन।
मिल्नुपर्छ, विकल्प छैन। देश बचाउन योभन्दा अर्को कुनै विकल्प छैन। होइन भनेदेखि अब देश जान्छ, तर देश कहिले भन्छन् देश त रहन्छ, देश त कहाँ जान्छ हो होइन, भूगोल त रहन्छ, तर कुनै बेलाको अफगानिस्तान, कुनै बेलाको कम्बोडिया, कुनै बेलाको सिरिया, कुनै बेलाको के लेबनान, मतलब कुन चाहिँ देश खोजेको तपाईँले?
भूगोल रहला, सिक्किम,
कस्तो देश खोजेको? हामीले खोजेको त सबल, सक्षम, विकसित, समुन्नत देश खोजेको हो नि।
यी तीन शक्ति नमिली त्यो सम्भव छैन।
सम्भव छैन, अर्को ठुलो द्वन्द्व हुन्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।